जेनजी समूह तथा मृतकका आफन्त तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री समेतलाई जाहेरी दिन प्रहरी कार्यालय पुग्यो, तर प्रहरीले जाहेरी लिन मानेन रे। किन लिन नमान्ने त? उहाँहरूमाथि चाहिँ छानबिनै गर्न नआउने त होइन होला। जाहेरी दिन आएपछि कानुन अनुसार जाहेरी परेको हो भने किन नलिने? कानुन अनुसार होइन भने जाहेरी दिनेले जबरजस्ती गर्ने कुरा पनि त भएन। तर यहाँ के कुरा चाहिँ हो भने सामान्य जनताका लागि कुनै पनि सामान्य हामी जस्तो जनताको विषयमा चाहिँ जाहेरी परेको थियो भने वा चाहिँ कम शक्तिशाली नेतामाथि नै जाहेरी परेको थियो भने पनि प्रहरीले लिइहाल्ने अनि पक्रेर अनुसन्धान पनि थालिहाल्ने, शक्तिशालीको चाहिँ जाहेरी नै नलिने देखियो। अनुसन्धानका लागि रवि लामिछाने दोषी ठहर नै नभई यत्रो लामो समयदेखि थुनामा छन् त। अनुसन्धानलाई त त्यसरी सघाउने हो नि त। अनि बाहिर बाहिर बोलेर कराएर हिँड्न दिएर त अनुसन्धान त प्रभावित हुने त भइ त गयो। त्यसैले जाहेरी जे परेको छ त्यो प्रहरीले लिनुपर्छ। लिनु नपर्ने हो भने के कति कारणले लिनु नपर्ने हो वा चाहिँ लिन नमिल्ने हो त्यो प्रहरीले त खुलाउनु पर्यो नि त। होइन भने त ठुलाबडाका लागि चाहिँ अर्कै कानुन अनि भुइँ मान्छेहरूका लागि चाहिँ अर्कै कानुन बनाए त भइहाल्यो, कानुनै दुईटा बनाए त भइहाल्यो।